देखाइहाल्छु नि।
So hello guys, welcome back to my father's channel. So आज चाहिँ हाम्रो बाबाले मटन अचार।
मटन अचार बनाउन गइरहेको छु म। अहिले हामी मासु ड्राई गर्दैछौँ। मासु ड्राई गरेको देखाउँ त। मसिनो पिस गरेर हामी मासु ड्राई गर्दैछौँ।
योभन्दा अगाडि चाहिँ चिकनको रेसिपी लिएर आउनुभएको थियो बाबाले, but this time he's going with मटनको अचार। You can see the process here.
अस्तिको चिकन अचार चाहिँ फारो गर्ने भनेको के गर्नु, मिठो भएपछि अगाडि छ, नखाएपछि त बुझ्दैन। मेरो छोरीलाई पनि खुब मन पर्यो यो अचार, त्यही भएर यो अचार छोराछोरीले मन पराइदिए, मलाई पनि अत्याधिक मिठो लाग्यो। त्यही भएर मलाई फेरि जाँगर चल्यो, फेरि म मटनको अचार पनि बनाउँछु भनेर मलाई जाँगर चल्यो। हामी बनाउँदैछौँ, हाम्रो भिडियो हेर्दै गर्नुहोला। हामी तपाईँहरूलाई कसरी बनाउने भनेर पनि देखाउनेछौँ। सम्भवतः अचार स्पेसल हुन्छ। यो अस्ति फर्स्ट टाइम हालेकै यो अचार थियो, हेर्दै गर्नुहोला। मासु चाहिँ लगभग फ्राई हुन लागिसकेको छ। अब हामी यो मासु मजाले फ्राई भइसकेपछि, पाकिसकेपछि यसलाई निकाल्छौँ। त्यस पछाडिको के के गर्ने भन्ने चाहिँ फेरि अहिले सबै नभनौँ होला, हेर्दै गर्नु होला है त। यो चाहिँ अब अदुवा लसुनको के भन्छ यसलाई सानो स्लाइसेस रेडी भयो।
स्लाइसेस।
अनि त्यस पछाडि यो अदुवा लसुनको पेस्ट रेडी भयो, यो अकबरे खोर्सानीको पेस्ट रेडी भयो। त्यस पछाडि यो हामी टमाटर पनि अलिक बाक्लो टेस्टी बनाउन हामी टमाटर पनि लाउँछौँ है। अब म मासु ड्राई भयो, अब म मासु निकाल्छु। हामीले चाहिँ अब थोरै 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 बनाउँछौँ, तर मिठो बनाउँछौँ, बनाइराख्छौँ। धेरै जेल राखेर नि किन खाने, बनाइराख्छौँ अलिअलि चट्ट यसरी। अब अलिकति मेथी चाहिँ फुराउँ। अब यहाँ मेथी उ गरिसक्यो, फुराइसक्यो। अब यहाँ नजिकमा ल्याएर देखाइदेऊ त। अब हामी अदुवा लसुन यसलाई हामी अब रातो बनाउँछौँ। हाम्रो साथीहरूलाई यहाँ लसुन र अदुवा यत्तिको बनाएको देखाइदेऊ। अब हामी यहाँ यो पेस्ट हाल्छौँ, अदुवा लसुनको पेस्ट, अदुवा लसुनको पेस्ट भयो। त्यस पछाडि जिरा धनियाँको पेस्ट, बेसार पनि हालौँ। अब मसला चाहिँ पुरै फ्राई भयो हाम्रो। अब म यसलाई अब त्यस पछाडि म टमाटर फ्राई गर्छु। यसलाई चाहिने मात्रामा नुन पनि हाल्छु।
यस्तो अचारहरू हाल्न अनि कुकिङ गर्न खुब मजा लाग्छ। मैले अस्ति लगभग एक हप्ता भयो होला होइन, यो एक हप्ता हुन लाग्यो यो अचारहरू लगाएर राखिरहेको छु। यस्तो काम गर्न मजा लाग्छ मलाई, एकदम मजा लाग्छ। अब मेरो छोराछोरीले, विशेष गरी छोराछोरीको लागि भनेर खोर्सानीको पेस्ट थोरै मात्रै लाउँदैछु। केटाकेटीले धेरै पिरो खानु सक्दैनन् होइन,
हो।
अनि त्यस पछाडि थोरै मात्रै खोर्सानीको पेस्ट लाएँ मैले। अब यो खोर्सानीको पेस्ट एकछिन फ्राई गर्ने हो, अनि त्यस पछाडि अचार रेडी। अब यहाँ मसला रेडी भयो, अब यो म यहाँ मिक्स गर्छु यसलाई। अब यति गरेपछि मटनको अचार रेडी भयो होला सायद। पहिलोचोटि हालेको, अब कस्तो हुन्छ हेरौँ। अब यो सेलाएर मात्रै बट्टामा हाल्नुपर्छ। यो सेलाउनुको लागि चाहिँ म कराईबाट आरीमा खनाउँदैछु। तिमीलाई कस्तो भयो जस्तो लाग्दैछ सानो यो अचार?
हेर्दै खाम खाम पाराको। It's already turning out so good.
क्या दामी भयो, रातो भयो। अस्तिको चाहिँ यति बाँकी छ, अस्तिको यसमा लगाएको थियो, अब यसमा खनाएर यसमा अट्दैन, यसमा लगाउनु पर्छ भनेर यसमा ट्रान्सफर गरियो। अब यो स्पेसल अचार टक्क यसमा राख्ने हो, टक्क यसमा टक्क राख्ने अनि चुस्स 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 निकालेर खानासँग खाने, जिब्रो पड्काउँदै। आज चाहिँ यो म अचार खाएको भिडियो चाहिँ हाल्दिनँ होइन, आज अब बनाएर राख्ने मात्रै हो। म एकदम जाँगरिलो मान्छेको काम कस्तो लाग्यो यहाँहरूलाई सबैले पुरा भिडियो हेरेर प्रतिक्रिया दिनुहोला। अनि यो त खाइसकियो, यो त स्पेसल भयो। यो चिकनको पहिलोचोटि बनाएँ मैले, यो उसको मटनको पहिलोचोटि बनाएँ। अब आनन्दले भात चाहिँ रुच्छ क्या होइन, भात रुच्छ एकदम।
हो।
अब यो सेलाएपछि यसमा हाल्छु। यो हालेको भिडियो चाहिँ म बनाउँदिनँ ल, अहिलेलाई यति नै ल, बाई बाई। मेरो यो प्रयास तपाईँहरूलाई कस्तो लाग्यो प्रतिक्रिया दिनुहोला ल। र यतिन्जेलसम्म क्यामेरामा साथ दिने मेरो छोरीलाई धेरै धेरै धन्यवाद, धेरै धेरै माया। अनि मेरो च्यानल सब्सक्राइब गर्न बाँकी हुनुहुन्छ भने प्लिज सब्सक्राइब गरिदिनु होला, सपोर्ट गरिदिनु होला। हस्, धन्यवाद, धन्यवाद, नमस्कार।